अस्ट्रेलियामा सबैभन्दा नेपालीको लागि बेस्ट जब चाहिँ कुन हो?
अब अहिलेको स्टुडेन्टको भिसाले हेर्ने हो भने त सबैजना प्राय प्राय नर्सिङमा नै आउनुभएको छ र नर्सिङमा आउनेहरूलाई अहिले पिआरको लागि होइन राम्रो पनि छ। तर अहिले चाहिँ रेजिस्टर्ड नर्सको चाहिँ बढी डिमान्ड भएको भएर होला प्राय हाम्रो नेपालबाट मात्र नभएर अरू देशबाट पनि रेजिस्टर्ड नर्सको लागि चाहिँ पढिरहनु भएको मैले थुप्रो भेटाएँ र उहाँहरूले राम्रोसँग आम्दानी गरेर हुन्छ नि घरहरू लिएर सेटल भएका हाम्रो साथीहरू पनि थुप्रा छन्।
तपाईँले के भन्नुहुन्छ?
अनि यसमा चाहिँ अर्को यो नर्सिङ चाहिँ हामीले देखेअनुसार चाहिँ अहिले एउटा स्टेबल जब जस्तो पनि भनौँ न। अब अरू जबहरू कतिपय समयमा त्यति स्टेबल हुँदैन भने नर्सिङ चाहिँ जस्तो त्यसमा कुनै यस्तो फन्डिङ, कुनै प्रोजेक्टहरू जस्तो फन्डिङ सक्ने त्यस्तो हुँदैन। त्यो चाहिँ अब एउटा अनगोइङ बेसिसमा होइन, एकदम लङ टर्म, एकदम लामो समयसम्म जान्छ। त्यही भएर नर्सिङ चाहिँ एउटा स्थायी जस्तो भनौँ न, हस्पिटलहरू जहिले पनि हुन्छ, मानिसहरू बिमारी भइरहेको छन्, त्यसैले त्यो एउटा चाहिँ स्टेबल जब जस्तो पनि हो, त्यो हिसाबले हेरिन्छ।
म चाहिँ सबैजनालाई जो पनि अस्ट्रेलिया जान चाहनुहुन्छ नि होइन, नर्सिङ मात्र नभन्नु, तपाईँले भने जस्तो अहिले नर्सिङलाई बढी फोकस गरेको भएर मैले नर्सिङलाई भनेको होइन, धेरै छन् त्यहाँ गएर हेर्नुहोस् र आफूलाई कुन चाहिँ मनपर्छ त्यो पिक गर्नुहोस् र त्यो पढ्नुहोस् हुन्छ नि, अनि ताकि तपाईँको सबै कुरा राम्रो हुन्छ।
हेलो, म हुँ विनोद सेन ठकुरी। अहिले म पोखराबाट बोलिरहेको छु। यस पोखरामा आज हामीलाई एउटा सौभाग्य मिलिरहेको चाहिँ छ कि दुईजना,
मेरो नाम गोपाल दाहाल हो।
जय मसीह, मेरो नाम सीमा लामा हो।
गोपाल दा र सीमा लामा अहिले हाम्रो साथ हुनुहुन्छ। यहाँलाई यो हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अस्ट्रेलियाबाट कहिले नेपाल आइपुग्नु भयो
हामी चाहिँ डिसेम्बर 16मा आइपुगेको हौँ यहाँ।
अनि अस्ट्रेलिया अब कहिले फर्कँदै हुनुहुन्छ?
जनवरीको एन्डमा 29thमा हाम्रो फ्लाइट छ अनि हामी 30 तारिक पुग्छौँ उता।
हामीलाई जानकारी दिनुहोस् न। हुन त हामीले अब अस्ट्रेलियामा धेरै कुराहरू सुन्छौँ, त्यहाँको न्युजहरू हामीले चाहिँ देख्छौँ, त्यहाँका गतिविधिहरू हामीले सुन्छौँ, तर पनि फरक व्यक्तिहरूको फरक फरक गतिविधिहरू, फरक फरक न्युजहरू हामीले सुन्न सक्छौँ। त्यसैले आज तपाईँहरूसँग केही कुराकानी हामी गर्न गइरहेका चाहिँ छौँ। तपाईँहरू दुईजना सँगै कसरी भेटघाट भयो हजुरहरू?
कसले हो?
के भन्छ, हामी चाहिँ एउटै प्रोजेक्टमा काम गर्थ्यौँ अनि यहाँ नेपालमा हुँदाखेरि अनि हाम्रो बिहा भयो अनि हाम्रो बिहा चाहिँ 2006मा भएको थियो अनि 2008मा चाहिँ हामी दुवैजना अस्ट्रेलिया गयौँ।
भनेपछि टोटल कति वर्ष भयो?
12 वर्ष।
12।
12 वर्ष भयो। अस्ट्रेलियामा सबैभन्दा नेपालीको लागि बेस्ट जब चाहिँ कुन हो?
अब अहिलेको स्टुडेन्टको भिसाले हेर्ने हो भने त सबैजना प्राय प्राय नर्सिङमा नै आउनुभएको छ र नर्सिङमा आउनेहरूलाई अहिले पिआरको लागि होइन राम्रो पनि छ। तर नर्सिङ मात्रै नभएर अरूहरू पनि स्किल्सहरू थुप्रो छन् होइन। तपाईँहरू जानुहोस् immi.gov.au गएर हेर्नुभयो भने होइन तपाईँले कुन कुन स्किल्सहरू चाहिँ अस्ट्रेलियाको पिआरको लागि राम्रो हुन्छ त्यो देख्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ रेजिस्टर्ड नर्सको चाहिँ बढी डिमान्ड भएको भएर होला प्राय हाम्रो नेपालबाट मात्र नभएर अरू देशबाट पनि रेजिस्टर्ड नर्सको लागि चाहिँ पढिरहनु भएको मैले थुप्रो भेटाएँ र उहाँहरूले राम्रोसँग आम्दानी गरेर हुन्छ नि घरहरू लिएर सेटल भएका हाम्रो साथीहरू पनि थुप्रा छन्।
तपाईँले के भन्नुहुन्छ?
अनि यसमा चाहिँ अर्को यो नर्सिङ चाहिँ हामीले देखेअनुसार चाहिँ अहिले एउटा स्टेबल जब जस्तो पनि भनौँ न। अब अरू जबहरू कतिपय समयमा त्यति स्टेबल हुँदैन भने नर्सिङ चाहिँ जस्तो त्यसमा कुनै यस्तो फन्डिङ, कुनै प्रोजेक्टहरू जस्तो फन्डिङ सक्ने त्यस्तो हुँदैन। त्यो चाहिँ अब एउटा अनगोइङ बेसिसमा होइन, एकदम लङ टर्म, एकदम लामो समयसम्म जान्छ। त्यही भएर नर्सिङ चाहिँ एउटा स्थायी जस्तो भनौँ न, हस्पिटलहरू जहिले पनि हुन्छ, मानिसहरू बिमारी भइरहेको छन्, त्यसैले त्यो एउटा चाहिँ स्टेबल जब जस्तो पनि हो, त्यो हिसाबले हेरिन्छ।
के अस्ट्रेलिया जानको लागि सबैभन्दा छिटो, राम्रो अनि त्यहाँको नोकरीहरू स्थायी रूपमा गर्न सकिने अनि पैसा पनि राम्रो हुने भनेपछि के नर्सै हो? अहिलेलाई तपाईँले यो ग्यारेन्टी दिन सक्नुहुन्छ?
त्यो त सक्दैनौँ, किनभने अस्ट्रेलियाको हरेक वर्ष नियमहरू चेन्ज भइरहेको नै हुन्छ होइन। त्यसको लागि त तपाईँ आफै नै immi.gov.au गएर चेक गर्नुभयो भने थाहा हुन्छ। उनीहरूको पोलिसीहरू हरेक इयर चेन्ज हुन्छ। अब जस्तै नर्सिङबाट नै राम्रो कमाइ हुन्छ मात्र भन्ने पनि छैन, धेरै कुराहरू छन्। त्यहाँ गएर तपाईँले चेक गर्नुभयो भने अकाउन्टेन्ट छ, नर्सिङ छ, हुन्छ नि, अनि अरू धेरै इन्जिनियरिङहरू छ, थुप्रो छ। तर तपाईँले त्यहाँ गएर आफूलाई अपडेट गरिरहनुपर्छ, किनभने सरकारले त्यहाँ भएको डिमान्ड अनुसार त्यो चेक गर्छ क्या। जस्तै पहिला इलेक्ट्रिसियनहरू थियो होइन, मैले सुनेको चाहिँ म जाँदाखेरि इलेक्ट्रिसियनहरू थियो, तर अब अहिले त्यो
इलेक्ट्रिसियन भन्नाले इलेक्ट्रिसियनहरूको बढी डिमान्ड थियो भन्नुभएको यो नर्स हो भन्दा अगाडि।
होइन, त्यहाँ लिस्ट नै हुन्छ। तपाईँलाई कति थुप्रो हुन्छ होला, 12-13वटा भन्दा पनि बढी हुन्छ, त्यहाँ लेखिदिएको नै हुन्छ होइन। बुँदाहरूमा कुन कुनमा चाहिँ पढ्न आउँदाखेरि सरकारले पछि त्यो विद्यार्थीहरूलाई त्यहाँ बस्ने चान्सेस दिएको हुन्छ। कुनै पनि कुरा छिटो छैन त्यहाँ चाहिँ। त यति विश्वास गर्नु कि अस्ट्रेलियामा गएर म तुरुन्तै पिआर गर्छु भन्ने चाहिँ अब लाखौँमा एकजनाको होला त्यस्तो होइन, नहोला भन्न सकिँदैन, लाखौँमा एकजनाको हुन्छ। तर हरेक अहिलेसम्म मैले जति पनि भेटेको छु सबैले स्ट्रगल गरेकै छन्, सबैले 5 देखि 8 वर्ष काटेकै छन् पिआर पाउनको लागि, किनभने अस्ट्रेलियामा पोइन्ट्स अनुसार हुन्छ।
अर्को चाहिँ यो अहिले भने जस्तै हरेक वर्ष होइन यिनीहरूले चेन्ज पनि गर्छन्। जस्तो पिआर पाउनको लागि पहिला अब जस्तो उदाहरण मसँग पढ्ने एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्कै कलेजमा पढ्नुहुन्थ्यो, उहाँ चाहिँ कमर्सियल कुकरी गर्नुहुन्थ्यो। त्यतिखेर कमर्सियल कुकरीको एकदम डिमान्ड थियो, तर उहाँले ठ्याक्क कोर्स सक्ने बेलामा सरकारले चेन्ज गरिदियो, त्यो चाहिँ त्यसमा चाहिँ पिआर नआउने भयो। त्यस पछाडि उसले फेरि अर्को होइन अर्को सब्जेक्ट लिएर फेरि अर्को 3 वर्ष पढ्नु पऱ्यो। त्यसैले गर्दा यो चाहिँ बेला बेला चेन्ज पनि भइरहेको छ। त्यसैले हामीले चाहिँ ग्यारेन्टेड यसमै गयो भने हुन्छ भन्ने चाहिँ सक्यो। त्यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ लेटेस्ट न्युजमा के छ कुन त्यो चाहिँ अहिले भने चाहिँ immi.gov.au हेऱ्यो भने चाहिँ उनीहरूले हरेक लिस्टमा सबै देखाएको हुन्छ कुन कुनमा पिआर आउँछ आउँदैन होइन। अनि त्यो चाहिँ अपडेट।
त्यो भनेपछि चाहे जबको बारेमा होस् चाहे पिआरको बारेमा होस्, त हरेक वर्ष के रुलहरू चेन्ज भइराख्ने हो? जस्तै कोही कुनै टाइममा इलेक्ट्रिसियनको टाइममा वर्षमा छिटो पिआर पाइएला अरे, छिटो नोकरी पाइएला अरे, कुनै टाइममा नर्सिङमा होला अरे, कुनै टाइममा एकाउन्टेन्टमा होला अरे, के वर्षैपछि यस्तो उनीहरूले आफूले यस्तो बनाएको त्यो रुलहरू हो यो?
उनीहरूले स्पेसिफिकली अब यो वर्ष नर्सिङको लागि दिने, अर्को वर्ष त्यस्तो गर्दैन। त्यहाँ जति पनि 12वटा कति जतिवटा पनि छ त्यहाँ लिस्टमा होइन, उनीहरूले त्यो राखिदिन्छ र आफूले पढ्ने अनि त्यो काम पाउने आफ्नो जिम्मेवारीको कुरा हो। सरकारले एउटा सहुलियत चाहिँ के दिएको भने त्यो पढे बापत त्यो मान्छे हामीलाई यो देशमा चाहिन्छ भने बापत सरकारले चाहिँ सिटिजनसिप दिने होइन, पिआर दिने भन्ने नियम मात्र बनाएको। सरकारले न जागिर दिन्छ न पढ्नमा सहुलियत दिन्छ, के पनि गर्दैन।
को नर्सिङमा यहाँ अहिले धेरै यति सम्म भइरहेको चाहिँ छ कि त्यही अस्ट्रेलियाको लागि नै भनेर, विदेशको लागि भनेर ठुल्ठुला यहाँ प्राइभेट कलेजहरू, नर्सिङको तालिम दिने कलेजहरू खोलिरहेको छन्। त्यहाँ धेरै धेरै विद्यार्थीहरू भर्ना हुन्छन्, एकदमै नाम निकाल्न पनि निकै चाहिँ कठिन चाहिँ गाह्रो हुन्छ। र यहाँ बिहा गर्दा पनि यतिसम्म कि अहिले नर्सिङ पढेकै खोज्न चाहिँ थाले। केटाले पनि, केटाले केटी चाहियो भने पनि नर्सिङै चाहिँ खोज्ने, अनि केटीले केटा चाहियो भने नर्सिङै चाहिँ खोज्ने। यो वास्तवमा यो सबभन्दा झ्याप्पै फर्स्ट एकदम सजिलो, जस्तै उदाहरणको लागि गल्फमा तपाईँ जानुभयो भने एक नम्बरमा त्यो लेबर काम सबभन्दा अलिकति थोरैमा झ्याप्पै पाइहाल्ने, त्यसमा पढेको हुँदैन भने केही पनि हुनु पर्दैन होइन, अरू कामको लागि अरू कोसिस गर्नु पऱ्यो, राम्रो कम्पनीले कोसिस गर्नु पऱ्यो। के यही वास्तवमा यही नै भएर हो यस्तो भएको यो?
नर्सिङकोमा चाहिँ म नपढेको भएर मलाई त्यति एक्सपिरियन्स भएन होइन, तर मेरो चिने जानेको सर्कलहरूमा चाहिँ नर्सिङमा किन भन्दाखेरि एउटा रेस्पेक्टेड जब हो हुन्छ नि। तपाईँले हस्पिटलमा काम गर्नुहुन्छ, मान्छेको सेवा गर्नुहुन्छ, त्यही अनुसार अघि नै मैले भने जस्तै सरकारले राम्रो स्यालेरी पनि राखिदिएको छ उनीहरूलाई, किनभने उनीहरू नाइट सिफ्ट गर्नुपर्छ होइन, आफ्नो फ्यामिलीहरू भन्न पाउँदैन, नाइट सिफ्ट गर्नुपर्छ, अब घरिघरि लामो सिफ्टहरू गर्नुपर्छ। त्यही भएर सरकारले उनीहरूलाई त्यो अनुसार चाहिँ राम्रो स्यालेरी राखिदिएको कारणले गर्दा I think मेरो हिसाबमा चाहिँ त्यो नर्सिङप्रति मान्छे बढी एट्र्याक्टेड भएको हो कि। अनि अर्को एउटा कुरा चाहिँ के भने नर्सिङमा पिआर पाउनु चाहिँ अरूभन्दा अलिकति त्यो पोइन्ट्सले गर्दा भएको हो कि जस्तो पनि लाग्छ। तर अहिले फेरि मैले सुनेको अनुसार चाहिँ नर्सिङमा पनि नाम निकालेर पनि हुन्छ नि, सबै गरेर पनि हुन्छ नि, कस्तो भने त्यो एउटा पोइन्ट सिस्टम छ त्यहाँ। तपाईँले गएर अघि नै मैले भनेको वेबसाइटमा गएर हेर्नुभयो भने सबै पोइन्ट्स छ। त्यो पोइन्ट्स पुऱ्याएपछि मात्र उनीहरूले तपाईँलाई एउटा अफर लेटर भन्ने दिन्छ होइन। अनि त्यो अफर आएपछि मात्र तपाईँले पिआर एप्लाई गर्ने हो। तर अहिले मैले बुझेको अनुसार चाहिँ सरकारले चाहिँ मान्छेले सिडनीमा भन्दा पनि अस्ट्रेलियामा पनि धेरै स्टेटहरू छन्, सिडनीमा भन्दा पनि अरू अरू स्टेटमा गयो भने चाहिँ नर्सिङहरू पढ्ने मान्छेलाई चाहिँ सिटिजनसिप के अरे पिआर दिएको कारणले गर्दाखेरि पनि हो कि मान्छे नर्सिङमा बढी एट्र्याक्टेड भएको हो कि जस्तो लाग्छ मलाई।
हवस् त दर्शकवृन्द, हामीले अस्ट्रेलियाको बारेमा आज छोटो कुराकानी दुईजना दम्पति गोपाल र सीमासँग हामी चाहिँ कुराकानी गऱ्यौँ। हामीलाई यो यस्तो बिजीको बावजुद पनि हामीलाई यो छोटो समय दिनुभयो। हवस् त, आज भन्दै आज हामी यो कार्यक्रम यहीँ नै बन्द गर्न चाहन्छौँ। हवस् त, यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।